नमस्कार, म बसन्त राज सुब्बा। आज म तपाईहरूलाई यस कमल गाउँपालिका वार्ड नम्बर 3 स्थित कमल खोलाले बाढी पहिरोले खेतीयोग्य जमिनमा असर परिएको केही भिडियोहरू यहाँ देखाउन गइरहेको छु। वर्षौनी यस खोलाले धेरै खेतीयोग्य जमिनलाई असर गरेको छ। लगभग 100 बिघा जमिन यहाँ हामी देख्न सक्छौँ। जुन यहाँ धानहरू रोपिएको छ, यो माटो धान मात्र नभई सबै खेतीयोग्य जमिन पनि हो, तर खोलाको बाढीले यहाँ धेरै असर परेको छ। म खोलाको नजिकतर्फ गइरहेको छु।
यो कमल खोला हो, हेर्नुहोस्।
जुन यहाँ खोलामा बाँधको निर्माण कमल गाउँपालिकाबाट गरेको निर्माण जुन बाँध बाँधिएको थियो, तर खोलाको बाढी ठुलो आएकोले आधी बाँध भत्काएको छ।
यो चाहिँ पर बाँध लगाएको थियो। जुन नेपाल सरकारको योजना बजेटबाट चाहिँ त्यहाँ पर्खाल बनाई बाँसको संरक्षण यो ढाक लगाएको थियो, तर त्यो पनि बाढीले नष्ट गर्यो। अझ हिजोको बर्खा, हिजोको बाढी चाहिँ एकदम ठुलो प्रभाव परेको थियो, यहाँनिर असर परेको थियो।
माथिल्लो डाँडाबाट पनि बाँधको निर्माण भइरहेको छ, जुन म दृश्य तपाईहरूलाई देखाउँदैछु। सायद यो निर्माण योजना 2-3 महिना अघि गरेको भए राम्रो हुन्थ्यो, यसरी असर पर्ने थिएन। जे जस्तो भए पनि नेपाल सरकारले यहाँ खोला संरक्षण गर्न र खोलालाई बाँध बाँध्न विकासको योजना गाउँ गाउँ टोलसम्म पुर्याई आज यो विकासको निर्माण भएको छ। अझ यस निर्माण राम्रोसँग होस् भन्ने कामना गर्दछु। धन्यवाद।